कानून अध्ययनका लागि नेपालमा सीमित क्याम्पसहरू रहेका छन्। तीमध्ये अधिकांश क्याम्पसमा स्रोत साधन र भवनकै अभाव रहेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको नेपाल ल क्याम्पसमा पर्याप्त स्रोत साधन र विद्यार्थी राख्ने क्षमता नै छैन। गत वर्ष 10,863 विद्यार्थी भर्ना भएका थिए। यस वर्षका लागि पनि 10,000 बढी विद्यार्थीले आवेदन दिएका छन्। तर यस वर्षदेखि 300 जनाले मात्र पढ्न पाउनेछन्।
300 को सङ्ख्यामा विद्यार्थी भर्ना गर्ने गरी कोटा तोकेर पठाएको छ। हामी त्यही कोटामा चाहिँ प्रवेश परीक्षा लिएर विद्यार्थी भर्ना गर्ने चाहिँ हाम्रो प्रशासनले चाहिँ त्यो गर्नुपर्ने अवस्था छ।
तर विद्यार्थी संगठनहरूले कोटा लागू हुँदा इच्छुक विद्यार्थी धेरै छुट्न सक्ने बताएका छन्। उनीहरूले सबैले अध्ययन गर्न पाउने वातावरण बनाउनु पर्ने बताउँदै आएका छन्। विद्यार्थी संगठनहरूले एक महिनादेखि क्याम्पस प्रशासन, लेखा र डिन कार्यालयमा ताला लगाएरै विरोध गरेका छन्। क्याम्पसले भएका कोठाहरू समेत भाडामा लगाएको छ। विद्यार्थीहरूको आक्रोश यसमा पनि छ।
पढ्न चाहिँ सबैले पाउनुपर्छ। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको सङ्घीयता लागू भइरहेको छ। तपाईँको एउटा चाहिँ वडा अध्यक्ष लेखेरदेखि लिएर चाहिँ गाउँपालिकाको चाहिँ त्यो उपमेयर हुन्छ, उसलाई पनि त नलेज चाहिँ चाहियो, एउटा लको नलेज चाहियो। र तपाईँको भोलि चाहिँ न्यायाधीश वकिल हुने भनेको पछिबाट चाहिँ उसको प्र्याक्टिस कस्तो हुन्छ उसमा डिपेन्ड हुने कुरा हो। हेर्नुहोस्।
क्याम्पस प्रशासनले भने विश्वविद्यालयले अन्य क्याम्पसलाई पनि कानूनका लागि सम्बन्धन दिए सहज हुने सुझाव दिएको छ।
सम्बन्धन प्राप्त चाहिँ क्याम्पसहरूलाई दिने वा अरू थप्ने के गर्ने भन्ने कुरो एउटा चाहिँ नीति बनाएर चाहिँ जारी गर्यो भने यस्तो कुनै समस्या हुँदैन।
नेपाल ल क्याम्पसमा बीए एलएलबी, एलएलबी 2 र 3 वर्षे एलएलएम विषय पढाइ हुने गर्दछ। क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट।